नमस्कार, म श्रीराम सर फेरि आज एउटा अर्को नयाँ भिडियो र लेक्चर लिएर आइसकेको छु। हाम्रो टपिक त्यही हिट कन्टिन्यू भइरहेको छ। आज हामी हिट च्याप्टरको टेम्परेचरको रिमेनिङ पोर्सनलाई हामी के गर्छौँ, डिस्कस गर्छौँ। टेम्परेचरको हामीले टेम्परेचर डिफाइन गर्यो र त्यसको मेजरिङ डिभाइस थर्मोमिटर बारेमा पनि हामी डिस्कस गर्छौँ। Today now we are going to discuss about the relation between the thermometric scale and the types of the thermometer. हामीले अस्तिको क्लासमा पढिसकेछौँ कि there are different type of the scale. धेरैवटा टेम्परेचर स्केलहरू हामी थर्मोमिटरमा युज गर्छौँ। त्यसमध्ये तिनवटा जुन हाम्रो सिलेबसमा दिएको छ त्यसको बारेमा हामी डिस्कस गरिसकेछौँ र त्यो स्केलहरू चाहिँ के रहेको छ, centigrade, degree Celsius scale, Fahrenheit scale र केल्भिन स्केल है। र त्यो तिनवटा स्केललाई चाहिँ एउटा स्केलबाट अर्को स्केलमा चाहिँ कसरी कन्भर्ट गर्ने। For example degree Celsius 20 degree Celsius टेम्परेचरको value चाहिँ डिग्री फ्यारेनहाइटमा वा केल्भिन स्केलमा कति हुन्छ, what is the relation between the temperature scale. एउटा टेम्परेचर स्केलबाट अर्को टेम्परेचर स्केलमा कसरी कन्भर्ट गर्ने। फर इक्जाम्पल चाहिँ किलोमिटर छ भने हामी मिटरमा लग्न सक्छौँ, सेन्टिमिटरमा लग्न सक्छौँ, एउटा युनिटलाई अर्को युनिटमा कन्भर्ट गर्न सकिन्छ। सिमिलरली यो डिग्री सेल्सियस, डिग्री फ्यारेनहाइट र केल्भिन यो पनि एउटा युनिट नै हो जुन चाहिँ डिफ्रेन्ट स्केलबाट हामी मेजरमेन्ट गर्छौँ। सो एउटा स्केलबाट अर्को स्केलमा वा यो पनि it is a conversion of the types of the unit of the temperature नै भन्न सकिन्छ। र जेनरली हामीलाई रिलेसन बिट्विन टेम्परेचर स्केल भन्छौँ। What is the relationship between the different type of the temperature scale. र कुनै पनि टेम्परेचर स्केलको अर्को टेम्परेचर स्केलको रिलेसन चाहिँ डेराइभ गरेर त्यो हामी डेराइभ त गर्नु पर्दैन, जस्ट हामी यो फर्मुला रिमेम्बर गर्छौँ। तर कसरी गरिन्छ, मेन लोजिक चाहिँ के हो, कुनै पनि स्केलको है यदि त कुनै पनि स्केल हुन्छ, मानौँ फर इक्जाम्पल एक्स है, एक्स भनेको डिग्री सेल्सियस पनि लिन सकिन्छ, डिग्री फ्यारेनहाइट पनि लिन सकिन्छ वा केल्भिन स्केल लिन सकिन्छ, अरू रिमोट स्केलहरू छ, डिफ्रेन्ट स्केलहरू छ, त्यो हामी लिन सकिन्छौँ। र सो एक्स भनेको a type of the scale, त्यो scale minus lower fix point, lower fix point त्यो स्केलको upon upper fix point minus lower fix point है, यो इक्वल टु यो भयो एउटा स्केलको लागि। सिमिलर अनदर स्केलको लागि Y minus lower fix point upon upper fix point minus lower fix point भन्छ। एउटा स्केलको यो बराबर अर्को स्केलको सेम ही हुन्छ, त्यो scale minus lower fix point upon length of the that scale वा हामी भन्न सक्छौँ upper fix point minus lower fix point. जस्तै अब यो म के गर्छु, डिग्री सेल्सियस र डिग्री फ्यारेनहाइटको बिचको रिलेसन डिराइभ गर्न सक्छु। त सेन्टिग्रेड स्केल भयो, यसको ठाउँमा के लिनु पर्यो, सेन्टिग्रेड स्केल माइनस सेन्टिग्रेड स्केलको लोअर फिक्स पोइन्ट के हो, लोअर फिक्स पोइन्ट के छ, जिरो छ, 0 degree Celsius, 0 degree Celsius भनेको जिरो भ्यालु भन्न खोज्यो, त्यो हामी जिरो सिम्पल लिन्छौँ। Upon upper fix point, centigrade स्केलको upper fix point के हो, 100 degree Celsius minus lower fix point कति हो, जिरो भन्न खोजेको बराबर। सिमिलर अब यहाँ तिमी के लिन खोजिरहेको छौ, डिग्री फ्यारेनहाइट, यो कति हुन्छ एफ, डिग्री फ्यारेनहाइट स्केल हामीलाई एफ मानेको माइनस त्यसको लोअर फिक्स पोइन्ट कति छ, 30 डिग्री फ्यारेनहाइट भन्न खोजेको, यसको अप्पर पोइन्ट कति छ, 212 माइनस लोअर फिक्स पोइन्ट कति हो, 232 भन्न खोजेको। अब अझै तिमी लिन खोज्छौ मानौ अर्को के हुन सक्छ, यदि केल्भिन स्केल लिन्छौ त के माइनस त्यो स्केलको लोअर फिक्स पोइन्ट 273 अपन यसको अप्पर फिक्स पोइन्ट 373 माइनस 273 है, यसै कन्टिन्यू। अब यसलाई सोल्भ गर्दै आइसक्यो, यसलाई हामी के लेख्न सक्छौँ, सी माइनस जिरो, सी नै लेख्न सकिन्छ वा तिमी सी माइनस जिरो नै गर्न सक्छौ यहाँनिर। अब अर्को के छ, 100 माइनस जिरो त 100 भयो। अब यहाँनिर F minus 32, F minus 32 भयो है। अब 212 minus 32 180 degree हुन्छ, 180 हुन्छ। अब यहाँ फेरि K minus 273 upon 373 minus 273 100 भयो।
यसरी हामी कुनै पनि एउटा स्केलबाट अर्को स्केलमा चाहिँ यो फर्मुला निकाल्न सकिन्छ। अब यसलाई तिमी सिम्प्लिफाई पनि गर्न सक्छौ। यदि कहिलेकाहीँ के हुन्छ भने केल्भिन स्केल र डिग्री सेल्सियसलाई सोल्भ गर्दाखेरि, जस्तै यहाँ त मैले डाइरेक्टली योबाट त्यो पनि कन्भर्ट गर्न सकिन्छ। केल्भिन डिग्री सेल्सियस स्केल र केल्भिन स्केलको डाइरेक्टली रिलेसन निकाल्नु छ भने सी माइनस जिरो सी भयो, 100 by 100 minus 0 100 भयो, K minus 273 upon 100 भयो। यो 100 अनि क्यान्सल भयो, यहाँनिर के आयो सी बराबर के माइनस 273। वाइलाई के लेख्न सक्छु, के बराबर 273 प्लस सी लेख्न सकिन्छ। यस्तो पनि डाइरेक्ट निकाल्न सकिन्छ। यसमा त डिग्री सेल्सियस स्केललाई केल्भिन स्केलमा लग्नु छ भने 273लाई हामी के गर्छौँ, एड गर्छौँ भने डाइरेक्ट हामी निकाल्न सक्छौँ। र यो बेसिक कुरा तिमी क्लास 8मा पढिसकेछौ है, खासै हामीले आउँदैन, जस्ट एउटा सानो टपिक दिएको छ, यसबाट यसमा कन्भर्ट गरेर खासै त यो आउँदैन, तर हाम्रो सिलेबसमा दिएको त हामी सर्टकट चाहिँ सर्ट इन्फर्मेसन यसलाई हामी स्टडी गरिसकेछौँ है। अब यो चाहिँ 1 मार्कमा आउने खालको क्वेसनहरू छ। त्यो कुन टेम्परेचर हो जति बेला चाहिँ बोथ सेन्टिग्रेड र डिग्री फारेनहाइट वा डिग्री सेल्सियस र डिग्री फारेनहाइट बराबर हुन्छ, that is the -40 degree, -40 degree Celsius वा -40 डिग्री फारेनहाइट। यो -40 लियो सेन्टिग्रेडमा जुन भ्यालु आउँछ, जुन टेम्परेचर आउँछ, त्यही टेम्परेचर कहाँ आउँछ, डिग्री फारेनहाइटमा पनि आउँछ। सो सेन्टिग्रेड स्केल र फारेनहाइट स्केल दुवै बराबर हुन्छ कुन टेम्परेचरमा, त -40मा भन्न खोजेको। सिमिलरली सेन्टिग्रेड केल्भिन स्केल पनि बराबर हुन सक्छ, नेभर। सेन्टिग्रेड र केल्भिन स्केल कहिले पनि चाहिँ के हुन्छ, बराबर हुँदैन भन्नु खोजेको। नो इक्वल, कुनै पनि त्यो कमन भ्यालु कमन टेम्परेचर कुनै पनि छैन जुन चाहिँ सेन्टिग्रेडमा पनि त्यही आउँछ र केल्भिनमा पनि त्यही आउँछ। सेन्टिग्रेड र केल्भिन स्केलको कमन टेम्परेचर छैन, never give the same reading. तर फ्यारेनहाइट र केल्भिनमा छ, that is the near about छ 574 डिग्री फ्यारेनहाइट वा 574 केल्भिन। यो दुवै भ्यालु चाहिँ के हुन्छ, give the same reading of the degree Fahrenheit scale वा Fahrenheit scale and the Kelvin scale भन्न खोजेको। अब हामी different type of the thermometer भन्छौँ। सो थर्मोमिटरको टाइप्स चाहिँ डिफ्रेन्ट बेसिसमा हामी गर्न सक्छौँ। के को आधार लिएर चाहिँ टाइप्स बन्ने, यति नै टाइप्स हामी भन्न सक्दैनौँ। On the what basis you are going to divide, you are going to study the types and kinds of the thermometer, त्यसको आधारमा यसलाई हामी यो 2 टाइप्सको, 3 टाइप्सको, 4 टाइप अनि मात्रै भन्न सक्छौँ। त्यतिकै तिमीलाई सोध्यो भने how many types of thermometer, यसलाई हामी एन्सर दिन सक्दैनौँ। So on the what basis, हाम्रो सिलेबसमा चाहिँ कुनै बेसिसको आधारमा चाहिँ भनेको छैन, जुन हामी कमनली युज हुने थर्मोमिटर चारवटा चाहिँ हाम्रो सिलेबसमा दिएको छ, त्यो हामी डिस्कस गर्छौँ। जस्तै यहाँ हामी सिलेबसमा दिएको मर्करी थर्मोमिटर, अल्कोहल थर्मोमिटर। जस्तै यो मर्करी र अल्कोहल थर्मोमिटर तिमी के को आधारमा छुट्याउन सक्छौ, on the basis of the thermometric substance. यदि लिक्विड टाइप किसिमको है, लिक्विड टाइपको चाहिँ थर्मोमेट्रिक सब्सटेन्स हामी युज गरियो भने त्यो थर्मोमिटर दुई किसिमको हुन्छ, त्यो के के हो, मर्करी र अल्कोहल भन्न खोजेको। लिक्विड टाइपको थर्मोमेट्रिक सब्सटेन्स हामी युज गर्यो भने thermometer are the two types भन्न खोजेको। ग्यासको आधारमा हामी युज गर्यो भने ग्यास युज गर्छ, हाइड्रोजन युज गर्छौँ, हिलियम युज गर्न सकिन्छ, ग्यासको रेजिस्टेन्सको आधारमा आउन सक्छ है। यदि त्यसलाई हामी प्यारोमिटर सनको टेम्परेचर मेजरमेन्ट गर्न हामी युज गर्छौँ। सो त्यसो हामीले डिटेल पढ्नु पर्दैन, जस्ट हामी यहाँ डिस्कस गर्छौँ। थर्मोमिटर चाहिँ यतिको हामीलाई पढ्नुपर्छ है, यो टाइप्सको थर्मोमिटर हामीले डिस्कस गर्नुपर्छ। अब तिमीलाई सोध्यो how many types of thermometer, यो चारवटा लेख्नु एक्जाम है। एसएलसीमा सोध्यो भने how many types of the thermometer, there are 4 types of thermometer. त्यो के के हो, मर्करी, अल्कोहल, डिजिटल र म्याक्सिमम र मिनिमम थर्मोमिटर भन्न खोजेको। यसको हामी वान बाई वान डिस्कस गर्छौँ अर्को भिडियोमा। अब अर्को हामी थर्मोमेट्रिक सब्सटेन्स भने के हो? Thermometric substance the those substance which is use in the thermometer. थर्मोमिटरमा हामी कुन कुन सब्सटेन्स युज गर्छौँ त्यसैलाई हामी के भन्छौँ, थर्मोमेट्रिक सब्सटेन्स। जस्तै यहाँ हामी अल्कोहल युज गर्छौँ, मर्करी युज गर्छौँ, कुनैमा हामी ग्यास युज गर्छौँ, कुनैमा हामीले रेजिस्टेन्स युज गर्छौँ। सो त्यसको आधारमा हामी यसको डिस्कस गर्छौँ।